हाई गाइस, आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। आजको भिडियोमा चाहिँ हामी कक्षा 8 को नेपाली किताबमा समावेश नेपाली संस्कृति प्रबन्ध वाचन गर्न जाँदैछौँ। साथसाथै यसको अल एक्सर्साइज पनि गराइदिनेछु। यस भिडियोको लास्टमा एक्सर्साइज चाहिँ हुनेछ। भिडियो हेर्नु मन छैन भने लास्टमा गएर एक्सर्साइज पनि गर्नु सक्नुहुन्छ डाइरेक्टली। सो अहिलेलाई चाहिँ यो भिडियो सुरु गरौँ है त। नेपाल हिमाल पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो। बगैँचामा रङ्गीचङ्गी फुलहरू रहेझैँ यहाँ धेरै जात जाति छन्। यहाँ रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूका मिठा गीत जस्तै धेरै किसिमका भाषा छन्। अनेकौँ मठ, मन्दिर, गुम्बा, मस्जिद र गिर्जाघर छन्। यहाँ अनेकौँ चाडपर्व, रीतिरिवाज र प्रचलनहरू छन्। अनेकौँ मुहानबाट निस्केका पवित्र नदी जस्तै यहाँ अनेकौँ परम्परा र मान्यता छन्। नेपाल विभिन्न जातिहरूको सङ्गम स्थल पनि हो। यसलाई विभिन्न जातका फुलको साझा फुलबारी पनि भनिन्छ। यहाँका यी नै विविधतामय समाजको जगमा नेपाली संस्कृतिको उदय भएको हो। त्यसैले नेपाली संस्कृति नेपाली समाजको असल व्यवहार, मान्यता र भावनाको एउटै स्वरूप हो। यसभित्र तमाम जातजाति, भाषाभाषी र धर्मवालीहरूका विचार र भावना मिलेका छन्। रङैरङको सुन्दर सृष्टि इन्द्रेणी हो। त्यसैगरी विविध जाति, वेश र परम्पराको उपज नेपाली संस्कृति हो। इन्द्रेणीका हरेक रङको अलग्गै परिचय र विशेषता हुन्छ, तर पनि तिनीहरूको संयुक्त एकता ती सबैलाई बचाउने नयाँ सिर्जना बनेको छ। नेपालमा अनेक जाति र तिनका भाषा, वेश र परम्परा छन्। ती सबैका साझा विशेषता सँगै बाँचौँ र हाँसौँ भन्ने हो। त्यसैले विविधता बीचको एकता नेपाली संस्कृतिको मूल विशेषता हो। नेपाली संस्कृतिलाई सयथरी बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग पनि तुलना गरिन्छ। जसरी सनही, झुर्मा, मादल, ढोलक आदिबाट कुनै मनोहर ताल निस्कन्छ, त्यसरी नै हामीबाट नेपाली संस्कृति जन्मन्छ। यो संस्कृति विकासको एउटै लक्ष्यमा लम्केका करोडौँ नेपालीको एकता अभियान जस्तै छ। यसमा हरेक नेपालीको चौतर्फी विकास गर्ने महान उद्देश्य समेटिएको छ। वास्तवमा नेपाली संस्कृति रङ्गीबिरङ्गी फुलहरूले भरिएको फुलबारीको सौन्दर्य हो। फुलबारीमा सयपत्री, गुलाब, कमल, बेली, चमेली, जाई, जुही आदि हुन्छन्। फुलबारीलाई सयपत्रीले मात्र सुन्दर बनाएको होइन र चमेलीले मात्र चम्काएको पनि होइन। त्यो फुलबारी सजाउन सबै किसिमका फुलको साझा सहयोग छ। त्यस्तै नेपाली संस्कृति सबै नेपालीको समुन्नति चाहने साझा भावना हो। यो भावना पारस्परिक सद्भाव, सहयोग, सुसम्बन्धमा मौलाएको छ। त्यसैले नेपाली संस्कृतिमा जिउँदाको जन्ती र मर्दाको मलामी उखान सार्थक भएको छ। मैत्री, करुणा र क्षमा नेपाली संस्कृतिका मूल मन्त्र हुन्। हाम्रो समाजमा घाँस छार्नु साथ नछाड्नु उखान ज्यादै लोकप्रिय छ। हामी कसैलाई पराई ठान्दैनौँ, सबैलाई आफन्त नै ठान्छौँ। हामी धर्मका नाममा कुनै झगडा गर्दैनौँ। यहाँ मन्दिरले मस्जिदलाई रिस गर्दैन भने गुम्बाले गिर्जाघरलाई गाली गर्दैन। यहाँ हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन जे भए पनि हामी आपसमा हातेमालो गर्छौँ। यति मात्र होइन, हामी पशुपन्छीमाथि दया र अपार माया पनि गर्छौँ। हामी हाम्रा चाडपर्वमा काग, कुकुर, गाई, गोरु आदिलाई सम्मान गर्छौँ। हामी वृक्ष वनस्पतिलाई पनि उनीहरूको उपकार सम्झी श्रद्धा गर्छौँ। हामी तुलसी, बर, पिपल आदिलाई पूजा गर्छौँ। हामी सबैका चाडपर्वमा एक अर्कामा शुभकामना व्यक्त गर्छौँ। हामी बुद्ध पूर्णिमा, तीज, दसैँ, तिहार, छठ हर्षोल्लासका साथ मनाउँछौँ। त्यसैगरी ईद, क्रिसमस, उधौली उभौली, लोसार, माघी, होली आदि पर्वहरू पनि मनाउँछौँ। यी हाम्रा राष्ट्रिय पर्वहरू हुन्। यहाँ क्रिसमसका खुसियालीमा हिन्दू र मुस्लिमको पनि सहभागी पाइन्छ। दसैँ, तिहार जस्ता पर्वहरू मनाउन यहाँ जुनसुकै धर्मका व्यक्तिको पनि आफ्नै किसिमको अग्रसरता भेटिन्छ। नेपालीहरू रोदी, घाटु, भजन, बालुन, देउसी, भैलो गीतहरूमा असाध्यै आनन्दित बन्छन्। अनि मारुनी, लाखे, साकेला, धान नाच र धामी नाच आदिमा पनि सबै उत्तिकै रमाउँछन्। यसरी यहाँ जुनसुकै राष्ट्रिय पर्व अपार हर्षका साथ मनाइन्छ। त्यसैगरी हाम्रो नेपाली संस्कृतिमा सत्यको प्रसार गरिन्छ। हाम्रा पौराणिक र लोककथामा सत्यवादीको आखिरमा कल्याण भएको बताइन्छ। हाम्रो समाजमा असल कामको कदर र सम्मान गरिन्छ। यहाँ असल मनसायले काम गर्दा गल्ती हुन गए क्षमा पनि गरिन्छ। परोपकार र समाजसेवा नेपाली संस्कृतिका आधारभूत पक्षमा हुन्। हामी हाम्रो आश्रममा आएका पाहुनालाई स्वागत गर्छौँ। पाहुनालाई देउता सरह ठानी सत्कार गर्छौँ। आपतमा परेकाको उद्धार गर्नु हाम्रो पहिलो कर्तव्य हुन्छ।
हामी परोपकारी भावनाबाट प्रेरित भएर पाटी, पौवा, चौतारो बनाउँछौँ। मठ, मन्दिर, पुल, धर्मशाला र धारो निर्माण गर्छौँ। हामी आफ्नो सम्पत्ति समाजसेवामा अर्पण गर्न सधैँ लालायित हुन्छौँ। अनाथालय, वृद्धाश्रम आदि सामाजिक स्थान स्थापना गर्नुलाई हामी ठूलो सौभाग्य ठान्छौँ। हाम्रो संस्कृतिमा दानलाई महान कार्य मानिन्छ। हाम्रा वेद आदि पुराना ग्रन्थहरूमा पनि दानवीरहरूको गौरवगान पाइन्छ। सबैको कल्याण, समृद्धि, एकता, समता र सेवामा नेपाली संस्कृतिको जग अडेको छ। त्यसैले नेपाली संस्कृति शिष्ट, सभ्य र सुसंस्कृत आचरण तथा परम्परामा आधारित छ। यसमा केही विकृति पक्ष घुसेको देखिन्छ। केही कालसम्म यसलाई छुवाछुत प्रथा र महिला सशक्तिकरणलाई उपेक्षा गर्ने प्रवृत्तिले गाँसेको थियो। अहिले नेपाली संस्कृति यस्ता कुप्रथाबाट मुक्त हुँदै गएको छ। गरिब र असहायलाई हेप्ने, नोकर बनाउने समानतावादी सोचबाट यो मुक्त भएको छैन। अझै हाम्रो समाजमा हाम्रा राम्रा परम्परा र संस्कृतिलाई भुलेर पराईको संस्कृतिलाई आँखा चिम्लेर पछ्याउने केही छन्। नेपाली संस्कृतिलाई यस्तो विकृतिबाट मुक्त पार्न नेपाली समाजमा जागरण पैदा गर्नुपर्छ। त्यसो भएमा नेपाली संस्कृति सदैव निर्मल र अनुकरणीय बन्नेछ। सेवा, सहकार्य, समानता, सद्भाव नेपाली संस्कृतिका जग हुन्। विविध भेगका विविध जातिहरूको सङ्गम नेपाल भएकाले नेपाली संस्कृतिमा अनेकौँ सभ्यताको सम्मिश्रण पाइन्छ। यसमा विविधतासहितको एकता, पारस्परिक मेलमिलाप, जातीय सद्भाव, सहिष्णुता आदि पक्षको समन्वय भेटिन्छ। यसलाई सबै जातका फुलबारीको फुलसँग तुलना गरिन्छ। त्यसैले नेपाली संस्कृति यिनै विविधतामय नेपाली समाजको असल व्यवहार, मान्यता र भावनाको सम्मिश्र रूप हुन्। नेपाली संस्कृति प्रबन्ध वाचन हाम्रो यहीँ सकिन्छ। यसपछि चाहिँ यस च्याप्टरको नोट सुरु हुन्छ र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।